मण्डलीको डिकन कस्तो हुनुपर्छ? परमेश्वर र मानिसहरूको बीचमा कति मध्यस्थकर्ता छन्? वृद्ध मानिसहरूलाई के गर्नु हुँदैन र पावलले जवानहरूलाई कुन आज्ञा दिएका छन्? यी सबै प्रश्नको उत्तरहरू हामी यस भिडियोमा हेर्नेछौँ। आजको प्रश्नहरू। पहिलो प्रश्न, तिमोथीलाई पावलले कुन कुरामा ध्यान दिन आग्रह गरेका थिए? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ, विकल्पमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। एन्सर, वचन पढ्न, प्रचार गर्न र शिक्षा दिनमा। नेक्स्ट, स्त्रीले पूर्ण दीनता साथ चुपचाप बसेर सिकुन्, यो कहाँ लेखिएको छ? यदि तपाईँलाई थाहा छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। नेक्स्ट, यो चाहिँ सही अथवा गलतको प्रश्न रहेको छ। बिशप तथा पास्टरले दुईजना पत्नी राख्ने अनुमति बाइबलले दिन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। बाइबल के भन्छ? एन्सर, यो चाहिँ गलत रहेको छ। 3:2 भन्छ एउटै पत्नी। नेक्स्ट, परमेश्वरले सबै मानिसको लागि के चाहनुहुन्छ? परमेश्वरले सबै मानिसहरूको लागि के चाहनुहुन्छ? एन्सर, मुक्ति र सत्यको ज्ञान सबैमा आओस् भनेर उहाँ चाहनुहुन्छ। परमेश्वर र मानिसहरूको बीचमा कति मध्यस्थकर्ता छन्? इम्पोर्टेन्ट क्वेसन छ। 1:5 तपाईँले पाउन सक्नुहुन्छ। उत्तर, एउटै हुनुहुन्छ। यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले ड्यास इच्छा गर्छ। एकदम इम्पोर्टेन्ट क्वेसन, 3:1 पाउन सक्नुहुन्छ। उत्तर, असलै कामको इच्छा गर्छ। असलै कामको। बिशप वा पास्टर कस्तो हुनुपर्छ? एकदम यो पर्सनल क्वेसन रहेको तपाईँको लागि। यदि तपाईँलाई थाहा छ भने पहिलो तिमोथी 3 अनुसार कमेन्टमा लेख्न सक्नुहुन्छ। अर्को प्रश्न, यो पनि तपाईँको व्यक्तिगत प्रश्न रहेको छ। मण्डलीको डिकन कस्तो हुनुपर्छ? तपाईँले पहिलो तिमोथीको किताब पढेर यो प्रश्नको उत्तर तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा तपाईँको पर्सनल डायरीमा पनि लेख्न सक्नुहुन्छ। पहिलो तिमोथी 3:12 अनुसार डिकनको कतिजना पत्नीहरू हुनुपर्छ? इम्पोर्टेन्ट क्वेसन रहेको छ। बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ। उत्तर, एउटै मात्र। नेक्स्ट, परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरेर कुनै थोक पनि ड्यास गर्नु पर्दैन। एकदम इम्पोर्टेन्ट रहेको छ। 4:4 तपाईँले पाउनुहुन्छ। उत्तर, कुनै थोक पनि इन्कार गर्न पर्दैन। यो रिक्त स्थान भर्नुपर्ने हुन्छ। परमेश्वरको ड्यासले चोखो तुल्याउँछ। 4:5 पाउन सक्नुहुन्छ यसको एन्सर। उत्तर, वचन र प्रार्थनाले चाहिँ चोखो तुल्याउँछ। नेक्स्ट, वृद्ध मानिसलाई के गर्नु हुँदैन? इम्पोर्टेन्ट क्वेसन, 5:1 पाउनुहुन्छ। वृद्ध मानिसलाई। उत्तर, हप्काउनु हुँदैन। नेक्स्ट पनि रिक्त स्थान रहेको छ भर्नुपर्ने। जवान छौ भन्दैमा कसैले तिमीलाई ड्यास नठानोस्। एकदम इम्पोर्टेन्ट क्वेसन जवानहरूको लागि, युथको लागि। उत्तर, तुच्छ नठानोस्। नेक्स्ट, पहिलो तिमोथीको पत्रमा पावलले जवानहरूलाई कुन आज्ञा दिएका छन्? एकदम इम्पोर्टेन्ट क्वेसन छ। पावलले जवानहरूलाई कुन आज्ञा दिएका छन्? 4:12 उत्तर रहेको छ, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा एक उदाहरण बन भनेर चाहिँ आज्ञा दिएका छन्। नेक्स्ट अनि अन्तिम प्रश्न रहेको छ, पहिलो तिमोथीको 4 अध्यायमा कतिवटा पदहरू छन्? कतिवटा पदहरू छन्? इम्पोर्टेन्ट क्वेसन रहेको छ 4 अध्यायमा। उत्तर, 16वटा पदहरू छन्। ओके साथीहरू, thank you for watching this video.